तिन तिनवटा बर्थडे गिफ्ट र बर्थडे सरप्राइज दिँदा पनि सेटिस्फाई हुँदैन नि यार। बर्थडेको अघिल्लो दिन नै बाबाले पुरै के के ल्याउनु भएको थियो, सबै गिफ्टहरू दिनु भइसकेको थियो कि। सो मम्मीलाई केही पनि आइडिया छैन हामीले केक काट्छौँ भनेर। इभन मलाई पनि लागेको थिएन कि केक काट्छ भनेर, किन भन्दाखेरि सबै पैसा जति त्यही गिफ्ट किनेर गएको थियो। मलाई लागेको थियो यसपालि हामीले केक काट्न पाउँदैन भनेर, बट एट the and मम्मीको साथीहरूले काटिदिनु भयो कि। हेर्नु न, पुरै टक्क रेडी सेडी भएर आउनु भएको क्या। मम्मीलाई केही पनि आइडिया छैन कि हामीले सरप्राइज दिन लगाएको हो भनेर है। काट्न यति ल्याङ भएको होइन, कहिले को नआउने कहिले को आउने, बल्ल बल्ल हामी गयौँ। अनि स्प्रे त पुरै स्नो नै भएको जस्तै पुरै गरिरहेको थियो कि पुरै अनुहारैभरि। यहाँ त्यहाँनिर त सबजना आएको थिए भन्दा नि मम्मीको साथीहरूको बच्चाहरू यहाँ त्यहाँ अलिअलि आन्टीहरू आएको थियो, रमाइलो भएको थियो कि। यस्तो दामी बनाइदियो नि मम्मीको बर्थडे। सी is happy है, बट सी वन्ट एक्सप्रेस के, साँच्ची भनेको सी वन्ट एप्रिसिएट अस। अरूको अगाडि चाहिँ एप्रिसिएट गर्नुहुन्छ कि, तर हाम्रो अगाडि अहिलेसम्म गर्नु भएको छैन कि। गिफ्ट के के दियो होला भन्नु त, बाबाले अनलाइन घडी मगाइदिनु भएको थियो है, यस्तो दामी। अनि मैले पनि कपडा किन्नको लागि पैसा दिएको थिएँ। अनि यो कुर्ता सुरुवाल छ नि, त्यो पनि बाबाले गरिदिनु भएको, त्यही पनि सी is not.
छैन, योभन्दा धेरैमा पो खुसी लाग्नु।
मैले मेरो बर्थडेमा कस्तो भनेको कपडा धरि पाएको थिइनँ, केही पाएको थिइनँ कि।